र यो जुन देखिएको ठाउँ छ यो हरियो हरियो पालहरू, यो चाहिँ भृकुटी मण्डपको व्यापारी क्षेत्र। यहाँभित्र चाहिँ विभिन्न आफूलाई चाहिने सामानहरूको पसल हो यो। यो छाप्रो मुनि पसल छ भने यो उतापट्टि अब यो चाहिँ भृकुटी मण्डपको एरिया हो। यो पार्कहरू रहेको छ यहाँभित्र, फन पार्क भन्छ यसलाई। यो पर देखिएको सेतो घर चाहिँ त्यो सिंहदरबार हो। यो जुन गाडी गुडिरहेको रोड चाहिँ भृकुटी मण्डप र खुल्ला मञ्चको बिचको सडक हो। र यो देखिएको विशाल चौरी यो चाहिँ टुँडिखेल हो। यो देब्रेपट्टि साइडको जाँदाखेरि सिंहदरबारपट्टि जान्छ भने दाहिनेपट्टि साइड चाहिँ सहिद गेट आरएनएसी हुँदै त्रिपुरेश्वरतिर जान्छ भने यो यतापट्टिको जुन जङ्गलको हरियो हरियो देखिएको जुन त्यो पालहरू जस्तो देखिएछ त्यो चाहिँ हाम्रो भद्रकाली मन्दिर हो। र अहिले यो मर्मतको काम भइरहेको छ यो भद्रकाली माताको मन्दिरमा। पैदल यात्रीहरूको लागि आवतजावत गर्नलाई सहज होस् भनेर निर्माण गरिएको यो आकाशे पुलहरू ठाउँ ठाउँमा रहेको छ। आज निकै मजाले हावा लागेको भएर यो पिपलको पातहरू पनि यसरी हल्लिरहेको छ। र मैले भद्रकालीको नजिकै रहेको सहिद गेटलाई विशेष गरी मैले देखाउन लागिरहेको छु। र यो जुन हरियाली सुन्दर रुखहरू देखिएको छ यो टुँडिखेलको छेउमा रहेको हो भने यो चाहिँ सहिद गेट हो। यो मैले चाहिँ यहाँलाई सहिद गेट आज देखाइरहेको छु। यो चाहिँ सहिद गेट भनेर हामी धेरै नाम सुनेको ठाउँ हो र यहाँ शहीदहरूको फोटो चित्र भएको भएर यसलाई सहिद गेट भनिएको हो। र सहिद गेट कस्तो होला, कहाँ होला भन्ने यहाँहरूलाई लागेको हुनुपर्छ। अब सहिद गेट चाहिँ यो काठमाडौँको टुँडिखेलकै छेउमा यो सडकको बिचमा रहेको छ। यहाँहरूलाई मैले आज सहिद गेट कस्तो होला, कहाँ होला, कुन ठाउँमा होला भन्ने यहाँहरूलाई लागेको हुनसक्छ र त्यसैलाई मैले आज सहिद गेटको बारेमा र सहिद गेट यस्तो छ है भन्ने बारेमा मैले यो भिडियो बनाएर यहाँहरूलाई देखाउन लागिरहेको छु। यहाँभित्र बगैँचा छ। अब यो भित्र जो पाए त्यसैले यहाँ जान अनुमति छैन। यहाँ यसरी गार्डन रहेको छ। यहाँ सहिद गेटभित्र छिर्न अनुमति छैन भन्ने कुरा यो चाबीले जनाउँछ। र यो पर देखिएको जुन निलो रङको जस्ताहरू छ त्यहाँ चाहिँ भद्रकाली माताको मन्दिर हो। त्यो अहिले भद्रकाली माताको मन्दिर चाहिँ अहिले मर्मतको कार्य भइरहेको छ। र त्यसैको ठ्याक्कै अगाडि चाहिँ यो सहिद गेट रहेको छ। र यतापट्टिको बाटो चाहिँ यो त्रिपुरेश्वर भएर थापाथली कालीमाटीतिर जान्छ भने यतापट्टिको बाटो चाहिँ सुन्धारा, त्यसपछि न्यु रोड भएर आर्लेसी हुँदै जमल भएर विभिन्न ठाउँमा जाने बाटो हो। र यो सहिद गेट चाहिँ टक्क दायाँ बायाँ गाडी हिँड्ने बाटोको बिचमा रहेको छ यो सहिद गेट। र सहिद गेटको ठक्क पछाडि यो जुन देखिएको यो वालबाट देखिएको स्तम्भ छ त्यो चाहिँ धरहरा हो, अहिले भर्खर नयाँ बनेको धरहरा। र यो सहिद गेटलाई यो फलामे बारले यसरी घेरिएको छ। यो सहिद गेटलाई फलामे बारले यसरी वरिपरि बारिएको छ, गोलो आकारको छ सहिद गेट। यहाँ म भित्र यो कम्पाउन्डभित्र मसिना धुपका रुखहरू पनि रहेको छ, आँपको बिरुवाहरू पनि रहेको छ। अघि मैले अर्को पूर्वपट्टिको साइडबाट देखाएको थिएँ भने अहिले मैले पश्चिमतर्फको साइडबाट चाहिँ खिचेर यहाँहरूलाई मैले देखाइरहेको छु यो सहिद गेट। र भित्रका दृश्यहरू पनि यहाँहरूलाई के रहेछ त, कस्तो रहेछ त भन्ने यहाँहरूलाई लाग्न सक्छ। अब यहाँहरूलाई मात्रै होइन, हामीलाई पनि लाग्छ। अब हामीले पनि यहाँ नजिकै एक दुई दिन भयो आएको, तर यहाँभित्र कस्तो छ भन्ने कुरो अब हामीलाई पनि थाहा थिएन। अब मैले पनि देखेँ, यहाँहरूलाई पनि देखाएँ। अनि यो दुईवटा जुन स्ट्रेट लाइन छ सडकको बिचमा, त्यो चाहिँ अब दाहिनेपट्टिको गाडी देब्रे साइडमा आउनु पाएन, देब्रेपट्टि साइडको गाडी दाहिनेमा जान पाइएन। यो अब आफ्नो गन्तव्य कता हो, यो सहिद गेटको पूर्वपट्टिको भागबाटै हामी छुट्नुपर्ने हुन्छ। यहाँहरूलाई मैले सहिद गेटमा भएका कुराहरू र सहिद गेट कस्तो छ भन्ने कुराहरू देखाइरहेको छु। र यो सहिद गेटको टुप्पोमा एउटा चिल पनि बसिरहेछ चरा, यो माथि टुरुक्क बसिरहेछ चरा। र मैले यहाँहरूलाई आज काठमाडौँ स्थित सुन्धारा, धरहरा र भद्रकाली अनि टुँडिखेलको बिचमा यो सडकको बिचमा रहेको यो सहिद गेटलाई मैले देखाएको छु। र यो मैले जुन यो सहिद गेटको बारेमा पुरै भिडियो बनाएर मैले यहाँ समक्ष देखाएको छु। यो भिडियो हेर्नुहोला र सहिद गेट कस्तो छ के छ भन्ने बारेमा थाहा पाउनुहोला भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।